ए ल ल ल।
हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो यो भ्लगमा। अनि आज पनि बेलुकाको टाइममा चाहिँ यसो हावा खाउँ भनेर बाहिर निस्केको होइन। अनि यो हाइवेमा चाहिँ वरिपरिका रुख बिरुवाहरू सबै काटेर रोडलाई चाहिँ फराकिलो बनाउने प्रोसेसमा छ। यो एसियन हाइवेमा जोड्ने अरे यो हाम्रो महेन्द्र हाइवे, त्यही भएर वरिपरिको रुख दायाँ बायाँको रुखहरू काटेर चाहिँ एकदमै परसम्मको भ्यूहरू देख्न सकिन्छ। अब यो क्यामेराले चाहिँ कतिको क्याप्चर गरेको छ थाहा छैन होइन, तर भ्यू चाहिँ निकै परसम्म देखिन्छ है। अहिले चाहिँ पहिला चाहिँ रुख बिरुवा हुँदाखेरि छेलिन्थ्यो, अहिले पर चोकसम्मको लाइट यस्तो दामी देखिरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ है, आफ्नो प्रतिक्रिया दिनुहोला। अनि एसियन हाइवे बनाउँदाखेरि होइन, यो बन्दैछ, तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नुहोला। अनि म तपाईँहरूलाई चाहिँ यसो यतातिर लग्छु। अब बाटो पनि के साह्रो हो। ओके, म तपाईँहरूलाई चाहिँ यसो यो भित्री बाटोहरू लगेर होइन यस्तो एक राउन्ड हान्नेछु होइन। यसो खानासाना खाएर हावा खान चाहिँ निस्केको। सो यो चाहिँ हाम्रो यो भित्री बाटो हो होइन, हेर्नु होला। अनि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला, कमेन्ट गर्न सक्नुहुन्छ। आफै लागेको मनमा केही कुराहरू लागेको छ भने कमेन्ट गर्नुहोला होइन। यस्तै छ यहाँनिर चाहिँ। तपाईँहरूलाई यो बाटो को कोलाई थाहा भइसक्यो होइन, थाहा हुनेलाई तल कमेन्ट लेख्नु होला। यो मन्डे होटल यहाँको एकदम फेमस हो। अब यो होटल हेर्दा सानो भए पनि बेलुका चाहिँ भिड हुन्छ होइन, बस्ने ठाउँ हुँदैन। यो बाटो अहिले म जुन हिँडिरहेको छु को कोलाई थाहा भइसक्यो तल कमेन्टमा लेख्नु होला है त। यो म यो ठाउँको नाम भन्दिनँ, थाहा हुनेहरूले तल कमेन्टमा लेख्नु होला। अनि यो बाटो चाहिँ कता कता जान्छ त्यो पनि थाहा छ भने लेख्नु होला है त साथीहरू। ए, यो ठाउँको नाम सुन्दा पनि मलाई चाहिँ एकचोटि अचम्म लागेको थियो क्या, एउटा यस्तो युनिक रहेछ, थाहा हुनेले तल नाम लेख्नु होला है। बाटो छेउछाउमा यस्तो बालुवा सलुवा गिटी इँटा राखेर बाटो साँघुरो बनाउनु चाहिँ नहुने हो है। ओके, अहिले हामी घुमीफिरी कता आइपुग्यौँ। मेरो सिधा अगाडि चाहिँ हाम्रो यो ठाउँमा भएको एकमात्र नेवारी फुड स्टल, अब नेवारी होटल भनौँ न, त्यो छ है। यतातिर यो बाटो यस्तो छ, यतातिर चाहिँ यस्तै छ सबैजना साथीहरू।
अहिले चाहिँ हामी मेन चोकमा आइसकेको छौँ। यो मेन चोक थाहा हुनेहरूले तल कमेन्टमा नाम लेख्नु है त साथीहरू।